ओम श्री गणेशाय नमो नमः। परम समादरणीय अनि वन्दनीय भक्तवृन्दहरू, माघ शुक्ल पक्षको पूर्णिमा जसलाई हामीले श्री स्वस्थानी व्रतलाई समाप्ति अथवा साङ्ग्य पूर्णिमाको रूपमा पनि लिने गरिन्छ अथवा सोह्रै कराले परिपूर्णता प्राप्ति भएको यो रातमा जुन चन्द्रदेवको उदय हुनेछ र अथवा पूर्णिमाको दिन झलमल्ल मर्त्यमण्डलमा चारैतिर उज्यालो छरिरहँदाखेरि सम्पूर्ण चिजहरूमा अमृतको वर्षा प्राप्ति भएर विशेष गरेर यदि रंग ढंग र यदि इमान्दारितालाई यदि आत्मसात गरेर यदि तपाईँ बढ्नुभयो, एउटा धार्मिक व्यक्ति हुनुहुन्छ र तपाईँले एउटा सद्गुरुको एउटा वचनलाई मान्दै आउनुभएको छ भनेपछि तपाईँले यदि यो कुरा यदि स्वस्थानी मातालाई अथवा स्वस्थानी देवीलाई अथवा चन्द्रदेवलाई अथवा यसरी चन्द्रमालाई अर्घ दिनुभयो भने तपाईलाई विशेष गरेर भाग्य चम्किनेछ मित्रवर्गहरू। किनकि पूर्णिमा भनेको महिनामा एकपटक मात्र प्राप्ति रहने गर्दछ। जुन महिनाको जुन उज्यालो रात भनेर पूर्णिमाको दिनलाई लिने गर्दछ भने अँध्यारो रात भनेर औँसीको दिनलाई लिने गर्दछ। अथवा यी चैत्र अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको कठोरतम कठोर व्रत कलियुगमा भने एक महिनासम्म लिने व्रतको रूपमा यदि व्रतालुहरूले यो विशेष गरेर यदि यी उपाय यदि गर्नुभयो, स्वस्थानी साङ्ग्य गरिसके पश्चात र रात्रिमा पनि जागराम बसेर यी हामीले भनेका कुराहरू, यी विधिहरू तपाईँले यदि गर्नुभयो भने तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, अमंगल नाश, धनको कृपा अनि धनको वर्षा तपाईँको जीवनमा अवश्य प्रदान हुनेछ मित्रवर्गहरू। चन्द्रमा जब पूर्ण रहने गर्दछन्, चन्द्रमामा अमृत भइरहेको हुने गर्दछ। जब त अमृत कुनै माध्यमद्वारा हाम्रो शरीरमा यदि प्रविष्ट भयो भने हाम्रो शरीर पनि पुष्ट भएर जाने गर्दछ अथवा बलवान भएर जाने गर्दछ अथवा हाम्रो यो नाशवान शरीरमा पनि नाश नहुने केही अलिकति अमरत्व अवश्यमेव प्रदान हुने गर्दछ। जसरी अमृतपान गरेर देवताहरू सदाको लागि जीवित रहिरहने गर्दछन्, त्यस्तै गरेर जुन कीट पतिङ्गरदेखि लिएर जो जलचरमा स्थलचरमा रहेका छन्, जो कीट पतिङ्गरहरू रहेका छन्, जो वृक्षहरू रहेका छन्, जो देख्दा स्थूल अनि देख्दा सूक्ष्म अनि स्थूल जो जति प्रकारका रहेका छन्, ती सम्पूर्णमा जब जुन चन्द्रमाका पूर्ण कलाले परिपूर्ण भइरहेको अमृत प्रदान गर्न सक्दैनन्, तिनीहरूमा जसरी गाईले दुधको माध्यमद्वारा अमृत आउने गर्दछ अथवा मातृ अथवा आमाले पनि अब एउटा त्यही जललाई पान गरेको अथवा त्यही फलफुललाई पान गरेको कारणले गर्दा स्तनबाट दुध आउने गर्दछ र त्यस्तै गरेर अन्य वृक्षहरूबाट पनि कसैबाट जल आउने गर्दछ, कसैबाट फेरि दुध आउने गर्दछ, कसैबाट फलको रूपमा निर्धारण हुने गर्दछ। त्यो एउटा अमृतको कारणले गर्दछ। त यदि हामीले यी शुभ कर्म गर्न जान्यौँ भने हाम्रो जीवनमा अमृत त्यसै प्राप्त हुने गर्दछ। र म ढिला नगरेर यी केही राशिहरू रहेका छन् अथवा म मेषदेखि मिनै राशिसम्मका सम्पूर्ण व्यक्तिहरूलाई म बताउँदछु, आग्रह गर्दछु कि यदि यो कार्यहरू गर्नुभयो भने अवश्यमेव तपाईँको जीवनमा अपार सुख, सम्पत्ति अनि आनन्द प्रदान अवश्यमेव हुनेछ। जीवनमा दुःख नपाएर हामीले भक्तिको भावलाई बुझ्न सक्दैनौँ। हामी जति सुखी हुँदै गयौँ त्यति हामी भक्तिभाव रहित हुने गर्दछौँ। त्यसै कारणले गर्दा हामीलाई दुःख अवश्यमेव प्रदान हुने गर्दछ, किनकि उनी परमात्माका सन्तान हौँ हामी र एउटा हामी लीला गर्नको लागि जन्मिएका हौँ र हाम्रो यो लीला पूर्ण र पार भइसकेपछि हामीलाई अवश्यमेव उनै ठाउँहरूमा प्राप्ति हुने हो अथवा जुन ठाउँमा अनि जस्तो कर्म गर्यौँ त्यस्तै आधारमा हामी अगाडि बढ्ने हो। र यो माघको 30 गतेको यो पुण्य अनि पावन दिन, पूर्णिमाको दिन यो व्रत यो बस्ने व्रतालुहरूले त विशेष गरेर स्वस्थानी देवीको पूजन अर्चन जसरी गर्नुभएको थियो, मध्याह्न कालमा भगवान शङ्करजीको उपासना गरेर र फूल, अक्षय चन्दन, पञ्चामृत, धूपदीप, नैवेद्यहरू अर्पण गरेर र प्रतिदिन स्वस्थानी देवीलाई अर्घ प्रदान गरेर तपाईले स्नान आदि कार्यहरू सबै कुरा गर्नुहुन्थ्यो। र यो 30 दिन मैले विशेष स्वस्थानी कसरी गर्ने र यी चारवटा कार्यहरू गर्नुहुन्छ या हुँदैन भन्ने कुराहरू पनि मैले अघिल्लो एपिसोडमा तपाईलाई प्रस्तुत गरिसकेको छु र तपाईले त्यो भिडियो पनि हेर्नु भएको छैन भने अवश्यमेव तपाईले म डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोलाई राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। भने यो दिन भने रात्रिमा सबै जागराम बस्ने हो, स्वस्थानी देवीको गुणगानले परिपूर्णता गर्ने हो र भोलिपल्ट बिहानै उज्यालो भइसकेपछि बिहानै आफ्नो सन्ध्या वन्दन आदि स्नान आदि कार्य सबै कुराहरू गरिसकेपछि भएका पुष्पहरू अथवा स्वस्थानी देवीलाई चढाएका जो जति जे थिए तिनीहरूलाई गंगाजीमा लिएर प्रवाहित गरेर भगवान शंकर अनि सूर्य नारायणलाई भने अर्घ प्रदान गर्नुपर्ने यो नित्य नियम हो। र यो नियम गरे पश्चात अनि रात्रिमा तपाईले चाँदीको कटौरा अथवा सेता वस्तुहरू यदि तपाईले जुन जहाँबाट चन्द्रमाका किरणहरू त्यो अन्नहरूमा पर्न सको, सम्भव भएसम्म त चाँदीको कटौरालाई अत्यन्त शुभ मानिएको छ। र यो दिन खीर लक्ष्मीको अत्यन्त प्रिय चिज भनेको खीर हो। खीरमा अमृत छिटो वर्षा रहने गर्दछ। अथवा एउटा कचौरामा खीर लगेर केही ठाउँहरूमा राखिदिने अथवा जहाँ चन्द्रमाका किरणहरू त्यसमा आउँदछन् र त्यो चन्द्रमाको किरणसँगै अमृतको पनि वर्षा हुने गर्दछ। र त्यो दिन लिएर राखिदिने र रोगी, अशक्त, दुखी जो व्यक्ति रहेका छन् जसलाई रोगबाट निवृत्ति प्राप्ति हुन सकेको छैन र त्यस्ता व्यक्तिहरूलाई प्रातःकालीन समयमा सूर्यका किरण नपर्नुभन्दा पहिले नै त्यसलाई ल्याएर बुढो, अशक्त, रोगी, वृद्ध अनि बालकलाई यदि खुवाइदिनु भयो भने उसको बुद्धि पनि बच्चालाई दिनुभयो भने बुद्धि तेज हुन्छ भने जो अब वृद्ध अथवा रोगी व्यक्तिहरूलाई दिनुभयो भने रोग पनि निर्मूल हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा यो कुराहरू पनि गर्न नभुल्नुहोला। र साथसाथै अरू के गर्ने त, राशि अनुसार के गर्ने त, हरेक राशि भएका व्यक्तिहरूले यो भिडियोलाई हेर्नुहुने गर्दछ अथवा मेरो मेष राशि हो, मैले के गर्ने कस्तो गर्ने भनेर भन्नुहुन्छ। भन्दा राशि जुनसुकै भए तापनि जुन ग्रहको गोचरीय फल कुनै पनि होइन मित्रवर्गहरू, ग्रहको गोचरीय फल कुनै पनि होइन, तर तपाईले भावसँग भक्तिसँग गरिएको कार्य हुनु पर्यो तब मात्र सिद्ध रहने गर्दछ। र तपाईले यी शङ्ख भयो, चाँदी भयो, चाँदीका कटौराहरू भए, अब चामलहरू भयो अथवा खीरहरू भयो, यस्ता वस्तुहरूलाई जुन चन्द्रमाका किरणहरू आउने अथवा जुन लाग्ने भनेर भन्छौँ नि हाम्रो भाषामा, हो त्यही ठाउँहरूमा लिएर राखिदिनुहोस्। र पश्चात तिनीहरूलाई सूर्यका किरण पर्नुभन्दा पहिले नै त्यसलाई तपाईले ग्रहण गर्न सक्नुभयो भने तपाईको जीवन आनन्द अनि खुसी मंगलमय प्रदान हुने गर्दछ मित्रवर्गहरू। र राशि अनुसार त हरेक कुनै वस्तुहरूलाई रातो, कुनै वस्तुहरूलाई सेतो, कुनै वस्तुहरूलाई राशिहरूलाई पहेँलो, कुनैलाई कालो भनेर भनिएको छ। तर जुनसुकै राशि भए तापनि यो पूर्णिमामा कुनै पनि राशिहरूमा इफेक्ट अथवा प्रभाव पर्दैन। र जुन जस्तो प्रकारको व्यक्तिले गर्नुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, तपाईले के गर्ने त? ओहो, तपाई घरभन्दा बाहिर हुनुहुन्छ, सम्भव भएसम्म गर्ने, यदि सम्भव छैन भने पनि लक्ष्मी माताका स्तोत्रहरूलाई पाठ गर्ने, जसलाई श्री सूक्त भनेर भनिन्छ अथवा श्री सूक्तद्वारा ऋग्वेदमा बताइएका जुन 16वटा सूक्तहरू रहेका छन् तिनबाट पनि जुन भोग ऐश्वर्य र स्थिर लक्ष्मीको पनि कृपा हाम्रो जीवनमा प्राप्ति हुन्छ भन्ने कुराहरू पनि बताइएको छ। त्यसै कारणले गर्दा यो दिन भने चन्द्रमाको उदय भने विशेष गरेर अत्यन्त शुभ, अत्यन्त राम्रो र जीवनमा मंगल प्रदान गर्ने र अमंगललाई नाश गर्ने हुने गर्दछ। र यो दिन अनि चन्द्रमाको यसो दर्शन गर्ने, चन्द्रमालाई अर्घ प्रदान गरिदिने, सेतो फूल चढाइदिने र चन्द्रमालाई प्रार्थना गर्ने, नमस्कार गर्ने यदि कार्यहरू गर्नुभयो भने अपार सुख, सम्पत्ति, आनन्द, वैभव र हाम्रो जुन मनले आनन्द प्रदान गर्ने र चक्षुहरू पनि तृप्त हुने जस्ता सम्पूर्ण भोग ऐश्वर्यहरूलाई चन्द्रदेवले परिपूर्णता प्राप्त गर्दछन् अथवा चान्द्र नारायण भगवानको कृपा हाम्रो जीवनमा प्राप्त हुने गर्दछ र लक्ष्मीको कृपा पनि हाम्रो जीवनमा सदैव प्राप्ति भइरहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो 30 दिन, यो पूर्णिमाको यो पावन दिन, 30 गतेको यो बुधबारको पावन दिनमा तपाईले यी कुराहरू अवश्यमेव गर्दै र साथसाथै जुन मकर मेलाको पनि समाप्ति पनि यो दिनमा रहने गर्दछ अथवा देवघाटमा गएर स्नान गर्ने यी कुराहरू पनि यदि तपाईले गर्दै जानुभयो भने तपाईको जीवन अवश्यमेव सफ्रिनेछ अथवा तपाईको सुकेको फूल छ भने त अवश्यमेव फक्रिनेछ मित्रवर्गहरू। त्यसमा जल मल हाल्दै अवश्यमेव अगाडि बढ्दै गर्नुहोला भन्दै आजको विशेष ज्योतिषीय विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।